यहाँ आँधीखोला 1 पञ्चमूल मा नेकपा एमाले पार्टीबाट उम्मेदवार पवन काजीजी उठ्नुभएको थियो र उहाँले अहिले विजय चाहिँ प्राप्त गर्नुभएको छ र त्यसको उपलक्ष्यमा र हजुरको परिचयसहित केही शब्दहरू चाहिँ हजुरका राखिदिनुहोस्।
नमस्कार, म अंजली सापकोटा शर्मा, घर चाहिँ आँधीखोला 5, रङ्गेठाटी बाँसकोट।
हजुर हजुर।
हाम्रो चाहिँ नेकपा एमाले पदका पञ्चमूल 1 वडा नम्बर 1 पञ्चमूल अध्यक्ष पदका उम्मेद्वार पवन काजी अधिकारी चाहिँ विजय हुनुभएको छ।
हजुर हजुर
यो सँगसँगै चाहिँ नेकपा एमाले यो पवन काजीको मात्र जित नभएर नेकपा एमाले आँधीखोला गाउँपालिका कमिटी लगायत सिङ्गो स्याङ्जा जिल्लाको एउटा वडा मात्रै नभएर एउटा लहर हो।
हजुर
यसका चाहिँ हामी विजय र्याली मनाइरहेका छौँ। पवन काजी एउटा सङ्घर्षशील, सानैदेखि चाहिँ एउटा सङ्घर्ष गरेर राम्रो व्यक्ति, विभिन्न चाहिँ जनवर्गीय सङ्गठनमा पनि काम गर्दै आएर चाहिँ एउटा सफलता प्राप्त गरेर हरेक जनमनमा आमा बुवाको हृदयबाट निस्केको एउटा छोरो हो।
हजुर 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 हजुर
उसले चाहिँ पञ्चमूलको विकासका लागि निरन्तर प्रयासहरू गरिरहेको छ।
हजुर
आफू वडा अध्यक्ष नहुँदाखेरि पनि हाम्रो लोकसरको कार्यकालमा पनि उसले धेरै प्रयासहरू गरेर पञ्चमूलको विकासको लागि, यहाँका जनताको विकास चाहिँ संरक्षणको लागि, उहाँहरूको साथ सहयोगको लागि चाहिँ विभिन्न प्रयत्नहरू, विभिन्न प्रयासहरू गरेर चाहिँ आज यहाँसम्म आइसकेको एकजना सफल र सबल युवा चाहिँ पवन काजी अधिकारी हो र उसलाई अझै अझै राजनीतिक भविष्य उज्जवल रहोस्, धेरै धेरै शुभकामना सहित विजयको लागि हार्दिक बधाई पनि दिन चाहन्छु।
कुन क्षेत्रमा काम गर्नुहुन्छ हजुरले?
मैले काम गर्दाखेरि चाहिँ म IT क्षेत्रमा काम गर्छु। मेरो डिजिटल पेमेन्टको चाहिँ बिजनेस छ भनौँ होइन।
हजुर। ए अँ अँ अँ
म online payment, digital graphics design गर्छु। साथै मेरो टुर्स एन्ड ट्राभल्स र पेइङ गेस्टको चाहिँ बुटोल र सौरामा गरेर चाहिँ मेरो व्यवसाय पनि छ।
अँ
मैले विभिन्न व्यवसायहरू ह्यान्डल गर्छु र म समाजसेवातिर नै अलिकति इन्भल्भ छु।
त्यो चाहिँ फोकस छ।
हजुर
र अहिले अब कस्तो हुन्छ भने अब पवन बाबुले जित्नुभएको छ होइन, अब यहाँ जनतालाई कस्तो किसिमको विकास हुँदाखेरि ठिक होला यो हजुरको परिवेश?
हजुर। अब यस्तो छ, कन्स्ट्रक्सन फेजमा चाहिँ कन्ट्री भइरहेको अवस्थामा चाहिँ अब हाम्रो आँधीखोला गाउँपालिकामा पनि अब लगभग सबै ठाउँमा नै त्यो कन्स्ट्रक्सन फेजमा नै छ। हाम्रो आँधीखोला गाउँपालिका पनि एउटा विकासको चाहिँ जग चाहिँ बसिसकेको छ। त्यसलाई सुमधुर रूपमा चाहिँ अगाडि बढाएर त्यसलाई सफल बनाउने र साथसाथै प्राविधिक शिक्षालाई चाहिँ आवश्यकताको रूपमा विकास गरेर प्राविधिक शिक्षा मार्फत चाहिँ हरेक युवालाई आफ्नो आँधीखोलाको जवानी आँधीखोलामै लगानी गर्ने किसिमले चाहिँ पवन काजी लगायत सिङ्गो आँधीखोला गाउँपालिकामा आउने 32 का 32 प्रतिनिधिहरूले चाहिँ हातेमाले गर्दै साथसाथै हामी सँगसँगै भएर चाहिँ त्यो कुरामा चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ र त्यसलाई त्यही रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर, यो चाहिँ सर्वसाधारण कृषकहरू हुनुहुन्छ नि, र उहाँहरूको जीवन त्यो चाहिँ स्तरलाई कसरी विकास गर्न सकिन्छ जस्तो लाग्छ हजुरको विचारमा?
हजुर, होइन, यो अब हाम्रो चाहिँ कृषि प्रधान देश मात्रै नभएर अब स्याङ्जा त स्पेसली हामी कृषक नै, कृषि प्रधान नै भनौँ र हाम्रो चाहिँ विभिन्न पकेट क्षेत्रहरू पनि घोषित गरिएको छ, जस्तै आलु पकेट क्षेत्र होइन, केबी, अब त्यस्ता कुराहरूलाई चाहिँ हामीले फोकस गरेर त्यसलाई प्राविधिक रूपमा त्यो जनशक्तिलाई मेन्टेन गरेर प्राविधिक चाहिँ शिक्षादेखि लिएर प्राविधिक उपकरणदेखि लिएर त्यसको लागि चाहिँ नलेजहरू वितरण गरेर उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ हामीले कृषिको लागि पनि एकदमै धेरै डेभलपमेन्ट गर्न सक्ने अवस्था छ र कृषि माध्यमबाटै हाम्रो चाहिँ इन्कम सोर्सलाई चाहिँ अझै उचालेर होइन हाम्रो आफ्नो चाहिँ निजी जीवन स्तर छ नि जुन, त्यसलाई पनि हामीले अझै बेटर गर्न सक्छौँ जस्तो लाग्छ।
यहाँ चाहिँ पवन काजी भाइले जित्नुभएको छ र सबै ठाउँमा नेपालका यस्तै अब धेरै ठाउँमा आफ्नो आफ्नो युवाहरू होइन आफ्नो आफ्नो उम्मेदवारले जित्नुभएको छ र हजुरको विचारमा यो हाम्रो उम्मेदवारहरूले चाहिँ कस्तो नियति राखेर काम गर्नुपर्छ समाजमा?
हजुर हजुर। होइन, अब पवन काजी जस्तै सबै ठाउँमा विभिन्न दल र पार्टीबाट चाहिँ जिम्मेवारी लिनुभएका कमरेडहरू, युवाहरू होइन, सबैजना चाहिँ अगाडि आउनुभएको छ, विजयी हुनुभएको छ। उहाँहरूले चाहिँ जितिसकेपछि एउटा साझा चाहिँ जनप्रतिनिधि भएर, साझा उम्मेदवार भएर जनताको हितको लागि काम गर्नुपर्छ। कहीँनिर पनि मनमा रिस राग, केही मनमा चाहिँ त्यस्तो दोह नराखेर चाहिँ एकदम सबैका लागि बराबर भएर काम गर्नुपर्छ।
लिनु हुँदैन।
र विशेष गरी चाहिँ त्यो क्षेत्रमा अब अहिले हेर्दाखेरि चाहिँ समग्रमा हाम्रो पवन काजी जस्तै विभिन्न क्षेत्रमा चाहिँ धेरै धेरै जस्तो पालिकाहरूमा भनौँ न, वडाहरूमा चाहिँ युवाको प्रतिनिधित्व छ। त्यो प्रतिनिधित्व सँगसँगै चाहिँ युवाले युवालाई फोकस गरेर युवाहरू चाहिँ पलायन हुने कुरालाई, विदेशी हुने कुराहरूलाई चाहिँ हामीले एकदमै रोकेर हामीले यहीँ चाहिँ केही अवसरको सिर्जना गरेर चाहिँ राख्न सक्छौँ।
त्यो विदेश चाहिँ जानुहुन्छ युवाहरू होइन, के भयो भने विदेश चाहिँ जान रोकिनुहुन्छ हजुरको विचारमा?
हजुर,
ठ्याक्क हुन्छ नि एउटा यो गाउँको परिस्थिति अनुसार, यो गाउँको भूगोल अनुसार यहाँ चाहिँ के ठिक होला?
अब यसको लागि त रोजगारीको अवसर नै हो सबैभन्दा ठुलो कुरा होइन।
त्यसो के गर्नु?
रोजगारीको अवसर त्यसको लागि त हामी मैले भनिसकेँ, कृषिमा एउटा डिपेन्ड भएको ठाउँमा चाहिँ हामीले प्राविधिक शिक्षा ल्याएर चाहिँ प्रविधि मार्फत चाहिँ हामीले कृषिलाई नै जोड दिन सक्छौँ होइन।
रोजगारीको अवसर हुनको लागि के गर्नुपर्छ? गर्नुपर्छ।
त्यसपछि गएर हामीले स्वरोजगारीको हजुर
अब यी बाटाघाटाहरू छन् नि, अब यिनीहरू चाहिँ पिच हुन आवश्यक छ कि छैन हजुरको विचारमा?
होइन, पिच हुन त किन आवश्यक नहुने, मैले अघि नै पनि दोहोऱ्याउन चाहन्छु होइन। कन्स्ट्रक्सन फेजमा भएको जति पनि यो जग चाहिँ बसिसकेको छ त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ होइन।
हो।
र नपुगेका ठाउँमा सेवा सुविधा पुर्याउनुपर्छ। सेवा सुविधा भयो भने चाहिँ मान्छेहरूको आकर्षण बढ्छ, आकर्षण बढ्यो भने चाहिँ जनघनत्व बढ्छ, जनघनत्व बढ्यो भने व्यावसायिक क्षेत्र चाहिँ व्यवसाय बढ्छ, व्यावसायिक क्षेत्रलाई चाहिँ सहयोग हुन्छ।
बढ्छ।
त्यसको कारणले गर्दा राजस्व पनि सङ्कलन हुन्छ होइन। मान्छेहरू व्यावसायिक हुँदै गयो भने चाहिँ आर्थिक सङ्कलन हुँदै गयो भने चाहिँ हामीलाई पनि अलिकति सहज हुन्छ। त्यो कारणले फेरि घुमिफिरी आउने चाहिँ विकासमै हो होइन।
हो हो
त्यो राजस्वलाई चाहिँ हामीले खर्च गर्ने विकासमै हो। ल अर्को कुरा विकासको कुरा के हुन्छ भने, राजस्वको कुरा के हुन्छ भने सहरी क्षेत्रमा चाहिँ विकास भइसकेका हुन्छ र सारा राज्यमा चाहिँ सन्तुलित रूपमा कलेक्सन भएको ऊहरू चाहिँ जहाँ आवश्यकता छ त्यहाँ हामी चाहिँ राजस्व चाहिँ अलिक बढी पठाउने होइन, बजेटहरू पर्ने गरेको कुराले चाहिँ हामीले जसरी हुन्छ अब यो ठाउँलाई डेभलपमेन्ट गरेर जनघनत्व रोक्ने, कसरी चाहिँ युवाहरू रोक्न सकिन्छ त्यतातिर चाहिँ हामी फोकस हुनुपर्छ।
हो हो। र हजुर नारी भएर पनि एउटा समाजसेवामा हुनुहुन्छ होइन, र कतिको गाह्रो छ नारीलाई चाहिँ समाजसेवा गर्नलाई?
हजुर होइन, नारीलाई समाजसेवा गर्न गाह्रो नै पनि होइन, अब हामीले कसरी लिन्छौँ भनेर त्यसमा चाहिँ डिपेन्ड पर्छ होइन। मलाई चाहिँ एकदमै मेरो परिवारले, मेरो अब स्पेसली भन्दाखेरि मेरो सासु आमाले, मेरो हस्बेन्डले एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो दुईवटा बच्चा बच्ची पनि छन्, अब लगभग हुर्किसके।
हजुर।
उहाँहरूले चाहिँ तिमीसँग क्षमता छ भने तिमीले गर्नुपर्छ, तिमी मात्रै उदाहरण बन्नुपर्छ कि हरेक नारीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। त्यस्तै गरी मेरो पनि के सोच छ भने पवन काजी अहिले चाहिँ भइसके जस्तै होइन, अर्को पटक चाहिँ एउटा लेडी उम्मेदवार चाहिँ हामीले पाउन सकौँ।
हजुर। हजुर हजुर। हो।
एक नम्बर वडाबाट मात्रै नभएर आँधीखोला गाउँपालिकाको नेकपा एमाले मात्रै नभएर सबै दलहरूले चाहिँ 32का 32 चाहिँ उम्मेदवारहरू चाहिँ लेडिज, युवा लेडिजहरू चाहिँ उठाउन क्यापेबल बनाउन सकौँ भन्ने चाहिँ मेरो एउटा योजना छ।
युवा उम्मेदवार, लेडिज उम्मेदवार।
र मैले यो 5 वर्षमा जति सक्नेछु लेडिजको क्यापेसिटी बिल्डअपको लागि चाहिँ मैले केही न केही प्रयत्नहरू चाहिँ पक्कै गर्नेछु।
यदि हजुरले यसरी नै अहिले उम्मेदवार जितेको हुनुहुन्थ्यो भने चाहिँ के गर्नुहुन्थ्यो? छोटकरी भन्नु, छोटकरी।
मैले चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङहरू चाहिँ एकदमै चलाउँथेँ र अब जति पनि आवश्यकता छ नि समुदायको आवश्यकताहरू त्यो अनुसार चाहिँ कामहरू गर्थेँ।
हजुर।
अब म एउटा एलएलबी पनि स्टुडेन्ट भएको कारणले गर्दाखेरि अब महिला दिदीबहिनीहरूप्रति हुने हिंसा अझै पनि काहीँ न काहीँ छ नि, ती कुराहरूलाई चाहिँ क्याचअप गरेर चाहिँ त्यो कुरालाई सुधार गरेर त्यसलाई शून्य बनाउने चाहिँ एकदम प्रयत्न गर्ने थिएँ।
हो हो, छ छ छ। र हजुरबाट हामीले अत्यन्तै महत्त्वपूर्ण जानकारी पाइयो होइन, र अब यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।